Hello guys, good morning. के छ? I hope सबैजना सन्चै हुनुहुन्छ। आज अब हामी एकछिनमा यहाँबाट सानीमा घरबाट अब घान्द्रुकतर्फ जाँदैछौँ। घान्द्रुक गएर त्यहाँको दृश्यहरू कैद गरेर त्यहाँ घुमघाम गरेर चाहिँ हामी फेरि पोखरै फर्किन्छौँ। त्यसपछि आजै सम्भव भएसम्म घर पनि जाने चाहिँ विचार छ। ल गाइज, गुड मर्निङ है त। I just managed to bed and brush गरिसकेँ मैले। 93% in my mobile phone. The charge, the battery is 93%. ल गाइज, हामी घान्द्रुक जाँदैछौँ। रोटी पकाएर खाएर। नानी कुकम्यान कहाँबाट रहेछ गर्ने? ए बा, यसको फ्ल्यास रहेनछ क्या हो?
लाइट अन गरिदिनु मिल्दैन होला त्यहाँ जानुभन्दा लाइट अन।
ल ल, जाम जाम जाम, घान्द्रुक जाम। ल छिटो
ल है साइनमा गएँ है।
छैन भन्नु है।
गाई जानु।
चर्को बोल्नु अनि चर्को। ल साथीहरू, हामी अब घान्द्रुकतर्फ जाँदैछौँ। हाम्रो यहाँ यात्रा सुरु भइसकेको छ। सबैले हेरेर साथ दिनु होला। घान्द्रुक खासमा गइयो होइन, नानी त एकचोटि गइरहेछ, तर बाटो चाहिँ चिनिरहन्छ है फेरि।
म त गएको छु है। म बसमा गएको त्यही दिन बसमा त निदाएँ झन्।
ठिक छ, जाउँला नि त।
त्यत्रो टाढा है जङ्गलको जाने ठाउँ।
मैले हेडफोन लगाउनु होला। यहाँबाट बस चढेको हो त फेरि। ल गाइज, हामीहरू यहाँबाट अब पृथ्वीचोकतिर निक्लिँदैछौँ। घान्द्रुकसम्मको यात्रा छ, तपाईँहरूलाई त्यो थाहा भइसक्यो होइन, धेरै म बोल्नै परेन। अब वहाँ पुगिन्छ, त्यसपछि त्यहाँको चाहिँ के छ मनोरम दृश्यहरू तपाईँहरूलाई देखाइन्छ। त्यसपछि अब बहिनीले मगर ड्रेस लगाउने भनिहालिछ। अब मगर ड्रेस लगाएको नि अब भिडियो फोटोहरू गराउनु परिहाल्यो। तर चस्मा चाहिँ छुट्यो है गाइस, चस्मा चाहिँ छुट्यो, चस्मा चाहिँ छुट्यो। चस्मा नभए पनि के छ र, ठिकै छ। होटल येल्लो प्यागोडा यहाँ पनि रहेछ है, ठ्याक्कै काठमाडौँ जस्तै छ यार येल्लो प्यागोडा होटल।
फेरि हिजोको बाटो आइएछ है हामी।
यहीँ हो हिजो आएको नानी यार।
जाने आइएछ।
यो बाटो
यहाँ पनि फेरि रोकिनु पऱ्यो भ्या।
के हो मिरर कस्तो
हेलो गाइज, बाइक स्ट्यान्ड के भन्छ त्यसलाई, फोनको स्ट्यान्ड किनेर हामी फोन स्ट्यान्ड भन्छ के भन्छ, फोन स्ट्यान्ड किनेर त्यहाँ फिट गरेको।
मिलाएर
अनि त्यो चाहिँ खुकुलो भएर कस्तै चाहिँ रहेछ।
के गर्ने यो स्ट्यान्डमा हाल्ने? टर्न देखा, टर्न देखा नानी, टर्न देखाने।
पर्मिस नै होइन होला कि यो फुटाएको डाँडो।
ए फलफुल पसलहरू कहाँ छ होला? फलफुल पसलहरू कहाँ होला? यता फलफुलहरू पाइने ठाउँ कहाँ होला?
कताबाट हो?
हजुर। अँ के भयो यस्तो? छिटो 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 पड्केला है। अँ यही बाटो अस्ति हामी आएको मुस्ताङ लराङ।
अब अर्को चाहिँ म काठमाडौँबाट आउँदा अथवा दसैँमा चाहिँ हामी मुस्ताङ गइयो कसैलाई म 20-25 हजार वाच गइन्छ क्या मुस्ताङ।
लान्द्रुक। हामी घान्द्रुक हिँडेको। अहिले हामीलाई सानो।
गाइज फाइनली हामी यहाँ अब घान्द्रुकतर्फ जाँदैछौँ है। यहाँबाट तलतिर झर्न पर्दो रहेछ घान्द्रुक जानलाई।
हेलो दिदी।
यहाँबाट हामीहरू घान्द्रुक लागि है। ए पोखरा घान्द्रुक हिल।
हाम्रो केतैबाट
अब यो कुकुर उहाँ मुनि पसे है, केही हुन्न। हेलो,
रहेछ बाटो
यतातिर बरु सस्तोमा पाइन्छ होला फलफुल, हामी अगाडि किनेर बोकेर
लास्टै साँगुरो रहेछ यार। यो केटाले दियो यस्तो गरिदियो त, यस्तो गरिदियो त्यसले।
कसले?
त्यो बाइकको केटोले
ए बाटो त जतातै बाटो रहेछ आउने, के यहाँ मिलाउन केही गर्न।
उता पनि झर्ने बाटो त रहेछ। फाइनल्ली फाइनल भोटी खोला बेली ब्रिज।
धेरै यता आउनु पर्दो रहेछ, मैले यत्रो धेरै सोचेको थिइनँ।
अनि चाहिँ फर्किने होला नि त, हो नि त।
अब आउँ माथिबाट
बाटो उठेर झार्ने। बहुत खत्म हो गया ना रास्ता,
मोबाइलतिर ध्यान बाटो
रास्ता बहुत खत्म हो गया।
म उहीँ ल्याइदिन्छु बरु।
हम ऑफ रोड में है गाइस, बहुत तकलीफ हो रहा है हमको।
अब ऐसा ही है,
ऊपर तक ही ऐसे है।
हाँ, ऐसा ही है।
नी बरे क्यारी होला क्या फर्किने।
अब यत्रो आएर 13 किलोमिटर
क्या बोलू क्या बोलू, अझै 13 किलोमिटर रहेछ। ए बरै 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 नि बरै। ओहो पिच बाटो गाइस, पिच बाटो रहेछ। तिमीले त मलाई कस्तो झुक्क्याउँछौ के बहिनी यार, नझुक्क्याउन यार। यस्तो मजाको बाटो म त कस्तो सातो गरी गएको थियो।
यतातिरबाट हिँड्दै गएको के यता
उक्लेको हो। ए
ठाडै
हङ्ग्री I अरे, हङ्ग्री I. गाइस घान्द्रुक जाँदैछ रे हामी, घान्द्रुक फेरि पनि भनेन। We are going to
हाम्रो
रास्ता इधर से नहीं होगा ना, हमको ओवरटेक कर लिया एक जीप ने। हेलो हेलो,
यहाँ त कति कुहिरेहरू हुन्छन्, कुहिरेहरू
हो
पुरै कुहिरेहरू त। नहीं नहीं, ओवरटेक नहीं करने का।
नहीं करूँगा नहीं करूँगा।
ऐसे ऐसे रास्ते में
ये पुलिस लोग भी चल रहा है, बहुत उबड़ खाबड़ है, बहुत तकलीफ हो रहा है हमको।
क्या है? पुलिस जस्ता नै पुलिसहरू नै धेरै
होइन
हो।
पुलिस होला,
गोरेहरू त पुलिसै। ओहो,
डर लाग्यो my God, डर लाग्यो डर लाग्यो।
अब त माथि नैसम्म यस्तै हो।
गाइस हम क्या करूँ मैं, इतना खराब रास्ता में मैं बाइक चला रहा हूँ कि अभी तक मैंने इतना खराब रास्ता में बाइक नहीं चलाया था गाइस।
यता मोबाइलमा त हेर्दैन, हेरेँ नि बरु म भुइँ अगाडि ल्याइदिन्छु पछि हेर्नु।
पिच रोड से दूसरा रास्ता में तो मैं ऐसा ऑफ रोड रास्ता में तो मैंने कभी नहीं चलाया था guys. Oh my God, so sad guys, so sad. यो डाँडा होला नि हामी पुग्ने नि त, बाइकले रेस्ट मागेन भने एकछिन बसेर जानुपर्छ। बाइक अलिक तात्यो हामी त्यहाँ जानुपर्छ,
अलि उतातिर गएर
अलि गतिलो ठाउँमा गएर बस्नुपर्छ। फाइनल्ली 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 गाइज हामी अब घान्द्रुक आउँदैछौँ है, फाइनल्ली घान्द्रुक पुग्दैछौँ। ओ त्यो कुन होला, माछापुच्छ्रे होला कि होइन नि त? त्यो माछापुच्छ्रे यताको अन्नपूर्ण होला क्या नि त। Set guys, set set set.
फ्रीमा भैँसी चाहिएदेखि यता पाइँदो रहेछ। भैँसी फ्रीमा
चराएको होला नि, गाह्रो हुन्छ त्यस्तो चराउनु त।
अरू तिनीहरू पक्कै नि माथि नै हिँडेका हुन्। अरू आफूले तिनीहरू पक्कै नि माथि नै हिँडेका हुन्।
एकछिन यहीँ बस। थापा एक्सप्रेस ल हाम्रै बस रहेछ जिप रहेछ। रोल्पा बस्ती कि मलाई रुकुम बस्ती
यहाँ
उतै राखेन नानी सबैले जिप।
बाइक त छैन नि यता, बाइक जान्छ त माथि।
त्यहाँ छ त्यहाँ तल थिए।
त्यो त त्यहाँ उता कता हिँडेर
रोल्पा बस पुग्यो कि मलाई रुकुम बस पुग्यो। अङ्कल बाइक माथि जान्छ हजुर?
तर वहाँबाट फेरि तल झर्नुपर्छ गाउँमा झर्नुको लागि। यहाँबाट चाहिँ अलिअलि उकालो चढ्ने हो, माथिबाट चाहिँ फेरि तल झर्नुपर्छ 10 मिनट जति।
ए तल घान्द्रुक आउनलाई माथि बाइक छ भने तल झर्नुपर्छ।
घान्द्रुक आउनलाई।
ठिक छ,
यहाँबाट धेरै टाइम हिँड्न पर्छ होला नि गाडी।
यहाँबाट 20-25 मिनट पर्छ, माथिबाट चाहिँ 10 मिनट।
हिँड्नु। ए ल ठिक छ।
Thank you भन्नु नि
तर हिँडेर गएको हुने नानी
भयो।
20-25 मिनट, 10-15 मिनट, 20 मिनट त माथि जानै लाउँछ हामीलाई। त्यहाँ जाने
अब हिँडिसक्यो।
यहाँ त 20 मिनट त यहीँ ड्राइभिङ गर्दै 20 मिनट लाग्छ। त्यही झर्न बाटो यस्तो लाटा कन्फुएका रहेछ
केही इन्ट्रेस्टिङ पो भेटिन्छ कि यतातिर?
यतातिर। कन्टेन्ट
बाटो त यस्तो रहेछ
बाटो त यस्तो छ कि बाइकले तान्नु पनि कस्तो गरियो।
यहाँ फेरि केही सेफ छैन नि त बाइक राख्न।
माथि पनि कहाँ होला त्यो
होइन, माथि त पुरा पसलहरू छ, पार्कै छ क्या, बस पार्कै छ माथि त।
हो।
यहाँ त यत्तिकै यो बाटामा छोडिदिएर त।
बोली खस्ती अरे तेरो बोलीको भरमा हिँडेको छु म, तेरो बोलीको भरमा हिँडेको म
लाली गुराँस,
खै।
ओ गाइस, लाली गुराँस।
ए गाइज लाली गुराँस अहिले फर्किँदा टिप्नुपर्छ। लाली गुराँस अदम्बरी चम्पा चमेली हाम्रो लडियो नि यार।
गुराँस सदम्बरी चम्पा चमेली।
लाली गुराँस है गाइज, लाली गुराँस है,
बाटो हेरेकै बाटो त अहिले मैले यहाँ भिडियो खिच्छु, मैले भिडियोमा मैले हेर्छु, मैले हेरेछु भयो कि तैँले हेरे बराबर हेरेँ त तलतिर नि रहेछ लाली गुराँस।
लाली गुराँस है गाइज, लाली गुराँस अहिले टिपिन्छ। फर्केर जाँदा लाली गुराँस टिपेर जाने हो गाइज।
आशिका तामाङ दिदी आउनुभयो भने फेरि
राष्ट्रिय फुललाई त्यसरी टिप्ने, हेर्नु यहाँको अवस्था भन्नु त्यहाँ।
ऊ बाटोमा लाली गुराँस,
लाली गुराँस है गाइज, लाली गुराँस। कति ठाउँ ढुङ्गा थियो।
बाटो हेर्ने, बाटो ड्राइभरले त बाटो हेर्ने हो।
ओ my God,
मैले त सोचेको थिएँ कि कतै न कतै त हुनुपर्छ, यत्रो आउँदा त लाली गुराँस भन्ने त सोचेको थिएँ। देखिस् लाली गुराँस देख्न पाइँदो रहेछ त्यताबाट गएको भए।
आकाश कस्तै थियो कि
छैन,
हिँड्दै गएको खैरोहरू भेटिन्थ्यो होला।
खैरोहरू माथि माथि इनफ हुन्छन् के,
नै नै नै
रोकेर हेर्छस् त लाली गुराँस।
लाली गुराँस औषधि हुन्छ नि।
मैले ल्याएर सुताएको त
ओ लाली गुराँस गाइज, लाली गुराँस, look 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 guys, look look.
ओ Lali Guras भिडियोमा देखिए देखिएन भन्ने, भिडियोमा देखिए देखिएन भन्ने कुरो।
गाइज बाइकले पनि तान्न गाह्रो मानिरहेको छ है, एक नम्बर गियरमा हालेर उक्लिनु परिरहेछ। बाटो एकदम गाह्रो छ। यो भिडियो गराइ अनुसार, यो दुःख अनुसार त एक भ्युज बराबर युट्युबले 3 भ्युज गराइदिनु पर्छ। कहाँबाट होला त यहाँ नि गण्डकी जस्तो बनाउँछ यार। होला नि हाम्रो बाइक नताने के
तलै हुँदैन कसैले टिपे छैन नै, टिप्न नपाइने हो कि क्या हो?
टिपेको त साइड देखाएको छ नि,
होइन भन्न खोजेको तैँले
क्यामेरा टिप्यो
बाटो कति खतरा हो अन्त।
नि, अलिक सिधा बनाएन नि तैँले बाङ्गी बनाएको छु।
फोन त हेर्दैन हेर्दै तैँले
तैँले बाङ्गी बनाएको त
बनाएन।
त्यो खच्चरले पनि पैसा कमाएको होला।
खच्चरले केही गर्दैन नि त।
ए गाई खच्चर खच्चर मलाई लात तल भड्काइदिएला है।
म त टर्च
ओ हिमाल देखा गाई, गाइस लुक the Himalaya, त्यही राम्रो तल हो। त्यही र होइन
उतातिर नि,
तल्लोको त होइन, अर्कै होला नि हामी
उतातिर छ।
माथिकै हो।
नेटले त कामै नगर्दो रहेछ।
हिमाल देखा न यति मजाको।
देखि त राख्नु
ओहो गाइस माथि तल तल होला नि।
तल हो तल। लाली गुराँस है, लाली गुराँस रहेछ कि
यहाँको मान्छेहरू त हिमाल हेरेरै धेरै धेरै बाँचे होला।
यहाँको त के अरे मुस्ताङ गएको छैनस् नि त, त्यही भएर मुस्ताङ गएको छैनस् नि त, त्यही भएर यस्तो भइरहेको।
त्यो नर्मल हो क्या तेरो लागि।
नर्मल हो यो त।
त मान्छे जस्तै लाउनु
यता यतै हो नि,
बाटो चाहिँ बनाउनु पर्ने रहेछ गाई, यस्तो पनि
होइन कहाँ यो?
यतै हो।
हाई, कहाँदेखि आएको भाइहरू?
यहाँकै हो।
भात लगाउनु भएको दाइ?
गाइज भिडियो लामो भएको कारणले गर्दा आजलाई चाहिँ म बाटोको मात्रै चाहिँ भ्लग हालेको छु, भिडियो हालेको छु र बाँकी भिडियो चाहिँ म भोलि हाल्नेछु, जसमा चाहिँ सम्पूर्ण घान्द्रुक गाउँको चाहिँ भ्रमणको बारेमा चाहिँ रहेको छ। त्यहाँको चाहिँ प्राचीन गाउँहरू, घरहरू, मठ मन्दिरहरू लगायत त्यहाँका होमस्टेहरू, म्युजियमहरू लगायतका कुराहरू छन्, हेरेर साथ दिनु होला है त।